हेलो, यो के रे?
हिउँ खाने तरिका।
हिउँ खाने तरिका, हिउँ पोलेर खाने तरिका।
खै कसरी हो सिकाउनु न त। सुरुमा आगोमा हाल्ने,
आगोमा हाल्ने, त्यसपछि यसलाई फेरि उल्टा पल्टाउनुपर्छ।
उल्टा पल्टाउने, उल्टा पल्टाउने, अनि
फेरि उल्टा पल्टाउने।
फेरि सुल्टा पल्टाउने।
पाक्यो यो।
होइन, यसको पाक्न ऊ हुन्छ, यसको उयो यो हिउँ पकाउने तरिका।
अनि यो त सकिन लागेको त सर।
छैन छैन, आगो निमेको छैन। आगो निमेको छैन।
आगो निमे छैन। ल पाक्यो
खाने भए खाऊ, नखाने भए खाऊ, भाग्यमानी भन्ने।
है। आहा, मिठो मिठो। आहा,
ए बटाले अलिक ठुलै खाऊ। ए विष्णु दाइ।
हजुर, के हजुर?
मिठो पोलेको।
हिउँ पोलेर खान्छ भन्ने कुरो मैले अहिलेसम्म सुने पनि थिइनँ। 40 वर्ष भयो म, आज यस्तो नयाँ कुरा थाहा पाउँदा साह्रै खुसी लाग्यो। हिउँ पोलेर खाने।
ओर्चे ओर्चे।
हुन्थ्यो हुन्थ्यो।
मुखिया यहाँ हुनुहुन्छ, हिउँ पोलेर खानु आउने मुखिया।
कहाँ हिउँ होला भन्ने हुन्छ, पारी पनि देखाइदिनु हिउँ।
फेरि कहाँ होला भन्ला नि, फेरि ऊ यहाँ पारी छ हिउँ।
यहाँ तल पनि छ।
यस्तो गर्ने गम मिठो छ।
सेकुवाभन्दा कम छैन होइन? अनि सबैले दुनियाँ गर्न हुने, बाघले भैँसी मार्न हुने, भैँसीले बाघ मार्न हुने, हामीले हुन पोलेर खान नहुने।
हामीले हिउँ नखानु हुने, यो अन्याय भयो।
अनि यस्ता कहानीहरू कति छन् कति छन्। यो पोलेको रहेछ, अलिकति पोल्नुपर्ने भयो। यो आगो ठुलो भएको भए चाहिँ अझ अलि टेस्टी तरिकाको हुन्थ्यो।
अझै ओहो
यसको चुस्यो भने पनि ठिक हुन्छ।
हो। यो के अरे, यो हिउँ खानुमा हामी त भाग्यमानी हुने तपाईँको हातबाट।
अनि विष्णु।